सबै अन्तर्राष्ट्रिय शक्तिहरूको, साम्राज्यवादीहरूको, विस्तारवादीहरूको यो खालका परियोजनाहरू लागू गर्दै जाने हो भनेदेखि नेपाल रहने कि नरहने, हामी नेपाली भनेर चाहिँ नि रहने कि नरहने, बाँच्न सक्ने कि नसक्ने, त्यो खालको अवस्थाको सिर्जना यो एमसिसी परियोजनाले गर्छ भन्ने मलाई लाग्छ। अब अहिलेसम्म नेपाल स्वतन्त्र देश, कसैको पनि उपनिवेश नभएको, यद्यपि हामीले यो अर्ध औपनिवेशिक देश भनेर भनिन्छ, तर पनि इतिहासको पाटोमा यसलाई कसैले चाहिँ नि नेपाल यो चाहिँ तपाईँको देशको उपनिवेश हो भनेर लेख्न सक्ने अहिलेसम्म त्यस्तो खालको इतिहासहरूको एउटा भनौँ न रेकर्ड, अभिलेखहरू हामीले चाहिँ नि पाउँदैनौँ। त्यसैको आधारमा पनि हामीले अलिकति गर्व गर्ने ठाउँ छ। तर एमसिसी जस्ता परियोजनाहरू लागू गर्दै जाने हो, यसलाई चाहिँ तपाईँको नेपालको सरकारले स्वीकार गर्ने, संसदबाट पारित गराउने हो भने हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकता यो जहिले पनि जोखिममा पर्न सक्छ। त्यसकारणले मेरो आफ्नो व्यक्तिगत भनाइ पनि र संस्थागत भनाइ पनि के हो भनेदेखि यो परियोजना देशको लागि घातक छ। यो परियोजना पारित गर्नु भनेको यो दुर्भाग्यपूर्ण हुन्छ, त्यसले यो चाहिँ गर्नु हुँदैन नै भन्ने मेरो मत हो। र त्यो परियोजनाका त्यो कन्ट्र्याक्ट पेपरका तपाईँको बुँदाहरू पऱ्यो भनेदेखि त्यहाँ अत्यन्तै चाहिँ तपाईँको घातक त्यहाँ बुँदाहरू छन्। अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो कि नेपालमा आएर काम गर्ने बेलामा एमसिसीका चाहिँ अधिकारीहरूले कुनै पनि किसिमको गल्ती कमजोरीहरू त्यहाँ जान अन्जानमा भनेको छ, नियतवश पनि हुनसक्छ, त्यस्ता खालका घटनाहरू घटाए अथवा त्यस्ता खालका चाहिँ अपराध क्रियाकलापहरू गर्यो भनेदेखि नेपाल सरकारले त्यसको विरुद्धमा कुनै किसिमको कारवाही गर्न सक्दैन। त्यो चाहिँ तपाईँको एमसिसी परियोजनाकै कार्यक्षेत्रभित्र, अधिकार क्षेत्रभित्र रहन्छ। त्यसबाहेक त्यसको लेखाजोखा गर्ने, त्यसको चाहिँ मूल्याङ्कन गर्ने, त्यसका अनुगमन गर्ने, त्यसको अडिट गर्ने कुराहरू त्यहाँ छँदैछ, स्पष्टै रूपमा छ। त्यो बाहेक त्यो एमसिसी परियोजनासँग सम्बन्धित त्यहाँ चाहिँ कार्यरत अधिकारीहरूले गरेका कुकर्महरूको त्यसको चाहिँ तपाईँको नियति पनि नेपालीले भोग्नुपर्ने त्यस्तो खालको छ। मैले आफैले त रेडियोमा सुनिनँ, मिडियामा चिनले पनि हिजो अस्ति मात्र चाहिँ वार्निङ गरेको छ भन्ने मैले सुने। यो अत्यन्त घातक छ है। यो चिनको विरुद्धमा यो चाहिँ टार्गेट गरेको, लक्षित गरिएको कार्यक्रम हो, तर यसले चिनलाई मात्र हानि गर्दैन, यो नेपालले पनि गर्छ। किनभनेदेखि नेपालको विकासको नाममा आएर त्यसको चाहिँ स्टेसन हुने, त्यो चाहिँ तपाईँको रहने चाहिँ नेपालमा हो, तर त्यसको टार्गेट चिन छ, तिब्बत छ, र दुईटाको देशमा बिचमा युद्ध भयो, झगडा भयो भनेदेखि अब एउटाले हाने हाने ठोके ठोके गर्ने, अर्को चुप लागेर त बस्दैन, हेरे हेरे त गर्दैन, उसले पनि त्यसको रिटालिएसन त गरिहाल्छ, प्रतिकार गर्छ। र त्यसको चाहिँ प्रतिकारको, त्यसको शिकार को बन्ने भन्दाखेरि नेपाल बन्ने, नेपाली जनता बन्ने। त्यस कारणले त्यो सामरिक दृष्टिकोणले, जनताको जीवधनको सुरक्षाको दृष्टिकोणले, राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले पनि खतरनाक छ। अनि यो देशको प्राकृतिक स्रोत सम्पदाको त्यो चाहिँ तपाईँको दोहनको, अत्यधिक दोहनले पनि देशलाई कङ्गाली बनाउँछ। अहिले पूर्ववक्ता मित्रले भन्नुभयो नेपालमा नभएको चिज के छ, यसको परिचालन हुन सकेका छैन। त्यो पनि के को कारणले भन्दाखेरि यो देशका सरकारको कारणले गर्दाखेरि, सरकार दलाल, प्रतिक्रियावादी, विदेशी चाहिँ तपाईँको हरूको चाकरी गर्ने, देशको चाहिँ आफ्नो देशमा भएका स्रोत साधनको परिचालन नगर्ने, त्यो खालको चाहिँ तपाईँको प्रवृत्ति सरकारमा भएको हुनाले देश चाहिँ कङ्गाल बनेको छ। तर देश कङ्गाल आफै बनेको होइन, कङ्गाल पारिएको। त्यस्तो खालको स्रोत साधन सम्पन्न देश भोलि कङ्गालीमा चाहिँ परिणत हुन सक्छ। त्यस कारणले मैले त अझ म आदिवासी जनजातिहरूको एउटा प्रतिनिधि पनि भएको हुनाले हामी आदिवासी जनजातिहरूले के कुरामा जोड गर्छौँ भनेदेखि हामीले भूमि हाम्रो पहिचानको सबैभन्दा प्रमुख धरोहर हो। त्यस कारणले जबसम्म भूमि रहन्न तबसम्म आदिवासी जनजातिको अस्तित्व रहन्न। त्यस कारणले जनजातिहरूलाई मेरो आह्वान के गर्छु भनेदेखि जब भूमि नै हाम्रो आफ्नो पहिचानको आधार हो र त्यो भूमिमाथि अहिले चाहिँ अमेरिकाले एमसिसी परियोजनाको नाममा यहाँ माथि जुन किसिमको अतिक्रमण भइराखेको होस् वा भारतले सीमा अतिक्रमणको माध्यमबाट चाहिँ भूमिमाथि जुन किसिमको थिचोमिचो गरिरहेछ, सीमा अतिक्रमण गरिरहेछ, त्यो चाहिँ तपाईँको अतिक्रमण हामीले तुरन्त बन्द गर्नुपर्छ। होइन भनेदेखि हामी नेपालको आदिवासी जनजाति भनेर, नेपालको भूमिपुत्र भनेर, सन अफ the soil भनेर हामीले गर्व गर्नुको कुनै किसिमको चाहिँ तपाईँको औचित्य त्यसको चाहिँ तुक रहन्न। त्यस कारणले सम्पूर्ण आदिवासी जनजातिहरूलाई पनि म आह्वान यही गरिरहेको छु कि भ्रममा परेका हामी चाहिँ आदिवासी जनजातिहरू यो एमसिसी यो चाहिँ परियोजना विभिन्न खालका भरौतीहरूको मार्फतबाट हामीले विकासको लागि आएको हो, विकासको काम रोक्नु हुँदैन भन्ने खालको जुन किसिमको गलत भ्रम र छाप परेको छ, त्यो छाप हामीले चाहिँ मेटाउनुपर्छ। हामीले चाहिँ त्यसबाट चाहिँ मुक्त हुनुपर्छ। अस्ति भर्खर मलाई रसुवाको एकटा तामाङले चाहिँ सोध्नुभयो, यो एमसिसी परियोजना विकासको लागि आएको किन विरोध गर्ने भनेर यहाँ नेताहरूले हामीलाई चाहिँ तपाईँको एकदम कन्भिन्स गर्ने कोसिस गर्छन्, यो के हो सर भनेर। मैले यही कुरा भने, यो एमसिसी हाम्रो पक्षमा होइन, विशेष गरेर आदिवासी जनजातिहरूको यो पक्षमा हुनै सक्दैन, किनभने कि यसले यो देशको भूमिमाथि अतिक्रमण गरिरहेछ, भूमिमाथि यसको चाहिँ तपाईँको अत्यधिक चाहिँ दोहन हुन्छ र यो भूमिलाई नै हाम्रो जुन किसिमले हामी शान्तिप्रिय भनिन्छौँ यसलाई चाहिँ रणभूमिमा परिणत गर्छ, युद्धभूमिमा परिणत गर्छ। त्यस कारणले यदि हामीले हाम्रो अस्तित्व बचाउने हो भनेदेखि हामीले हाम्रो देशको भूमि बचाउनुपर्छ भन्ने मेरो त्यही नै आह्वान छ। यहाँहरूको मिडिया मार्फत र यो अन्तर्क्रिया मार्फत पनि म त्यही कुराको उद्घोष गर्न चाहन्छु। यति भनेर म आफ्नो भनाइ यहीँ स्थगन गर्न।